सर्लाही जिल्ला अदालतले बाल यौन दुरूपयोग मुद्दामा रामबहादुर बमजनलाई दोषी ठहर गरेको छ। सोमबार न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले दोषी ठहर गरेकोमा अब सजाय निर्धारण भने असार 17 गतेलाई तोकिएको छ। सोही मुद्दामा अन्य दुई प्रतिवादी ज्ञान बहादुर र डिग बहादुरले भने सफाई पाएका छन्। रौतहटकै गंगामाया तामाङले आफू आश्रममा बस्दा बलात्कार गरेको आरोप लगाउँदै बमजन विरूद्ध जाहेरी दिएकी थिइन्। बालबालिका सम्बन्धी ऐनको हदम्याद अनुसार उनी विरूद्ध मुद्दा दायर गरिएको थियो। आफू नाबालिग हुँदा भएको यौन शोषण तथा बलात्कार विरूद्ध 18 वर्ष पुगेपछि उजुरी दिन पाइने कानूनी व्यवस्था छ। गंगामायाले यही कानूनी व्यवस्था अनुसार 18 वर्ष पुगेपछि जाहेरी दिएकी थिइन्। बमजनले 2073 साल साउन 20 गते आफूमाथि बलात्कार गरेको उनको आरोप थियो। उक्त जाहेरी परेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले बमजन विरूद्ध 12 देखि 14 वर्षसम्म कैद सजाय र मनासिब क्षतिपूर्तिको माग गर्दै मुद्दा दायर गरेको थियो। 14 वर्षदेखि 16 वर्षसम्मका बालिकालाई बलात्कार गरे 12 देखि 14 वर्षसम्मको कैद सजाय हुने कानूनी व्यवस्था छ। गंगामायाले पहिलो पटक झण्डै 6 वर्ष अघि काठमाडौँमा पत्रकार सम्मेलन गरेर आफूमाथि बमजनले बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि आफ्ना छोरी, छोरा र बाबु बेपत्ता पारेको भन्दै अन्य 5 परिवारले पनि त्यति बेलै प्रहरीमा उजुरी दिएका थिए। आफूलाई लिटिल बुद्ध बताउने बमजन विरूद्ध विभिन्न प्रहरी कार्यालयमा आफ्नो आश्रममा बस्ने 5 अनुयायीलाई बेपत्ता पारेको, तीमध्ये कम्तीमा एकजनाको हत्या गरेको लगायतका आरोप छन्। उनलाई प्रहरीले गत पुस 24 गते बुढानीलकण्ठबाट पक्राउ गरेको थियो। सर्लाही अदालतका न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासले गत पुस 26मा पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएपछि बमजन हाल महोत्तरी कारागार जलेश्वरमा छन्। बमजनमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विभिन्न कसुरमा छानबिन पनि गरिरहेको छ। बमजन विरूद्ध सर्लाही अदालतले 2077 असार 21मा पक्राउ पुर्जी जारी गरेको थियो। लामो समयसम्म फरार रहेका उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत पुस 24मा पक्राउ गरेको हो। बमजन लामो समय बाराको हलखोरिया स्थित जंगलमा बसेका थिए। उनले त्यहाँ आफू तपस्यारत रहेको बताउँदै आएका थिए। पछिल्लो समय भने बमजन सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरेनी स्थित 20 रोपनी भन्दा बढी जंगल अतिक्रमण गरेर आश्रम बनाई बस्दै आएका थिए। ब्युरोको टोलीले उनलाई पक्राउ गर्न 2077 असार 4मा छापा मारेको थियो, तर त्यतिबेला उनी प्रहरीको टोली पुग्नु अघि नै भागिसकेका थिए। प्रहरीले 2076 पुसमा सिन्धुपाल्चोक स्थित इन्द्रावती 6 बाँडे गाउँ स्थित तोड्के जंगलमा रहेको उनको आश्रममा छापा हानेको थियो। प्रहरीले त्यहाँ बेपत्ता मध्येका एक हेटौँडाका सञ्चालक रुम्बाको हत्या भएको हुन सक्ने आशंका गरेको थियो। प्रहरीले करिब 80 रोपनी क्षेत्रमा फैलिएको आश्रमको एक स्थानमा कमलो माटो भेटेर उत्खनन गर्दा 9वटा नुनको प्याकेट भेटेको थियो। शव गलाउन नुनको प्रयोग हुन सक्ने आशंका गरे पनि थप प्रमाण फेला परेनन्। बमजनको आश्रममा पुगेकाहरू धमाधम हराउन थालेपछि उनी अनुसन्धानको दायरामा तानिएका थिए।